नमस्ते सम्पूर्णमा, हो सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ धेरै दिन पछाडि हामी भ्लग गर्न लागेको। अनि आज चाहिँ हामी कहाँ गइरहेछौँ रे? बुद्ध पार्क गइरहेछौँ कालाबाङको।
कालाबाङ।
अनि हामीसँग हुनुहुन्छ सरस्वती बराल, हेलो।
हेलो,
अनि हुनुहुन्छ हाम्रो छोरी सन्ध्या, हेलो।
भाइरल छोरी।
हामी चाहिँ तिनजना मात्रै होइन, चारजना जाने हो। उत्तम बराल आइरहेको छ, त्यसपछिबाट हामी जान्छौँ आज बुद्ध पार्क। हेरौँ बुद्ध पार्कमा के कति चेन्ज भएछ। हामी जान लाग्छ, अलिक अगाडि गएको
कता हो? कता हो हजुर?
कति हामी चाहिँ अब हिँडेको बनावटी बोली भयो, अहिले मिलाउँला ल।
भ्लगै बनाएको हो।
हेलो सरस्वती, के छ?
ठिक छ एकदम।
कता हिँड्यो त नि यस्तो बिजुली बनेर हट भएर?
हामी चाहिँ कालाबाङको बुद्ध पार्क जान लागेको होइन, त्यहाँ एकदम राम्रो भ्यू छ। सबैजना आउनु होला हेर्न, अवलोकन गर्नु होला कस्तो छ। अनि यो भ्लगमा प्रतिक्रिया दिनु होला कमेन्टमा है सबैजनाले।
वाह वाह, कस्तो असल। यो त लास्ट एक्सपर्ट भएछ सानीमा एक्सपर्ट भएको देखेर खुसी लाग्यो नि तिमीलाई।
खुसी लाग्यो, खुसी लाग्यो।
ल यहाँबाट चाहिँ हामी दुईजना मान्छे है। उत्तम मास्टर आएर सरस्वती बराललाई लिएर गइसक्यो। अब म र सन्ध्या गफ हान्दै उकालो चढ्छौँ। आज कति धेरै हिँड्नुपर्ने हो हामी थाहा छैन, त्यही पनि ठिकै छ।
पिकअप त राम्रै हो त।
अनि अलिकति अफरोड छ, अफरोड कतिको एक्सपिरियन्स छ भन्ने कुरो हो, त्यही भएर
म त टपमा
सम्मानित हो त। त्यो पिचवाला यस्तो यस्तै हो, अलिअलि अफरोड ठोकेर यस्तो स्कुटर लान सकिन्छ भने ठिकै छ, नसकिएको छैन
हाम्रो खुट्टा
खुट्टा जिन्दाबाद। ओ ल त्यही भयो है। चराचुरुङ्गीको आवाज अनि हावा चाहिँ मजा छ। पुम्दीकोट दिउँसो चाहिँ रमाइलो हो। आज हिमाल खुलेको छैन, त्यही पनि
पनि जानुपर्ने हो भाइ एकचोटि।
अहिले फर्किएर मेसो मिलो भने जाम्ला।
के
टाइम कति हुन्छ? आज काम लास्ट धेरै छ।
कति बजी पुग्नु पर्ने हो र?
ल हामी चाहिँ अब कहाँ जान लाग्छौँ रे मास्टर?
भन्ने होइन।
हामी बुद्ध पार्क बौद्धपुरका के अरे बुद्ध पार्कमा जाँदैछौँ। पुम्दीकोट पछिको दोस्रो घुम्न पर्ने ठाउँ, डेस्टिनेसन ठाउँ, पर्यटकीय स्थललाई, स्थानीय पर्यटकलाई हामीले प्रोत्साहन गरौँ, प्रस्फुटन गरौँ, त्यसलाई चाहिँ हामीले के अरे प्रचार प्रचार गरौँ भन्ने हेतुका साथ हामी साथीभाइहरू घुम्न हिँडेका छौँ। हेरौँ कस्तो छ, कस्तो छ हाम्रो भ्लगमा हेरेर तपाईँहरू पनि घुम्न आउनु होला। घुम्न आउँदाखेरि सम्झिनु होला अरूभन्दा नि मलाई, म पनि पुम्दीवासी नै हो, हजुरलाई घुमाउन सक्छु। त्यही छ ल। अरू कुरा चाहिँ अब बाटोमा वृत्तान्त देखाउँला, हेरौँला, सँगै घुमाउँला।
कस्तो ल
हजुरहरू भिडियोमा घुम्नु होला, हामी भौतिक रूपमै घुम्नेछौँ।
ल है, त्यही भयो कुरो, त्यही हो।
हामी चाहिँ अहिले यहाँ किन बसिरहेछौँ?
हामी त अब एउटा सन्सिल बराल भन्ने व्यक्ति हुनुहुन्छ, उहाँ महान व्यक्ति, उहीँ महान व्यक्तिको प्रतीक्षामा छौँ हामी।
सहनशील बराल दाजुलाई कुरेर बसेको।
विगत के अरे 35 मिनट 2 घन्टा हामी कुर्दैछौँ। अहिले 36औँ मिनट चल्दैरहेको छ। कति मिनट कुर्नुपर्छ थाहा छैन। मलाई जहाँसम्म लाग्छ 1 घन्टासम्म त हामी इजिली कुर्नुपर्छ जस्तो छ। उसले चाहिँ 1 घन्टा चाहिँ मान्छेलाई कुराउनै पर्छ भन्ने हेतुका साथ छ। आउने छटकाटै छैन, हेरिएको छ।
उहाँलाई रमाइलो लाग्छ मान्छे कुराउँदा।
त्यही हो,
भ्लग सुने, भ्लग हेरेपछि सहनशील गुवा गर्नुहुन्छ होला एकछिन त। मेरो साथीले बसेर कुरा काट्छन् भने त
पचिसकेछ यस्तो कुरा उसलाई पचिसकेछ।
है।
ठिक छ।
राइडर नानी, हामीले राइडर स्याङ्जाबाट हायर गरेँ। ल त्यही भयो त।
टाइम त लाग्छ।
एक घन्टा कुरेपछि हाम्रो परम मित्र सन्सिल बरालज्यू चाहिँ पधार्नु भएको छ। ओ ह्यान्डसम भएर स्वागत छ, स्वागत छ। नुहाएर हो जुत्तासित नयाँ लाएर साथी कस्तो राम्रो भएर झन् झन् राम्री भइछौ, कुन साबुनले मुख्दैछौ। भाँडा धुनेलाई बेला पकानी।
त्यतै हो, त्यतै हो, पुम्दीकोट त्यतै हो एकदम
रिस साबुन, हजुर हजुर, रिस साबुन।
है।
उत्तम केही बोल्दै त सन्सिल त झिल्के भएर आएको छ, के हो?
हजुर, सन्सिल सधैँको झिल्के हो सन्सिल
वा कस्तो राम्रो, खै जुमै गरेर के छ? ल है ल हामी निस्क्यौँ। म चाहिँ यहाँ अब अफरोड बाटो छ अनि यहाँबाट अप्ठ्यारो हुन्छ भनेर सन्सिल बरालजीसँग मेरो पर्मानेन्ट अनपेड पठाउ राइडरसँग लागि परेको छु। हौ नि हिँडौ रे, मारिदिन्छु। बाइकै रोकियो, धन्य एक्सिडेन्ट भएको हाम्रो।
झर
झर्दिनँ, झर भन्यो भाइ यसले, म झर्छु। के भयो भाइ? यस्तो छ है, साथीले बचन लाए, गाह्रो छ, उड्नु मात्रै सकिनँ म क्यार्नु।
के के भन्नु
ल है हामी यसरी घुम्न गइरहेछौँ। ल हामी बेला बेला गइ नै रहन्छौँ होइन। खाल्टो बाइकले धोका दियो, बाइकले धोका दियो। बाटो यस्तो
हाम्रो कुरा नगर नि, जे पाते नबोल के भ्लगमा।
कति चुचो हो। सन्चुल त बोल्दिनँ म त भ्लगमा भनेको छ, तर यहाँबाट हिँड्न पऱ्यो क्या आज। आज हामी लास्ट धेरै हिँड्न पऱ्यो।
केही छैन, हिल्लाएर हिँड्नुको मजा छुट्टै हुन्छ।
म सधैँ यस्तै यस्तै बेलामा हिल्समा पर्छु कि किन हो पनि छोड्दैन।
नसक्ने होइन, 10
उत्तम त लास्ट हुन्छ, ट्यालेन्ट भनेको उत्तमै हो। ट्यालेन्टको उपनाम कहीँ हुन्छ भने त्यसमा उत्तम बराल राख्नु छोड्नुहुन्न।
च्यालेन्ज शब्द नै मलाई देखेर बनाएको
हो एकदम, मैले पनि त्यही भने, अहिलेसम्म मैले त्यही भनिरहेको थिएँ त। अनि कस्तो यार यस्तो छ है बाटो चाहिँ।
च्यालेन्ज पनि मलाई हो, स्केल पनि, स्केलको त्यो सोझो छ नि, त्यो पनि मलाई नि मै जन्मे
होइन त्यो त होइन होइन, भुटेको ज्यारी चाहिँ तिमीलाई हेरेर बनाएको हो। यो कुरामा चाहिँ म 200% स्योर छु कि
भुटेको थियो।
कहाँ पाइन्छ भेट्यो
उत्तम हामीले लगिदिन्छौँ भनेर हो कि तिमीलाई थाहा नै छैन।
त्यो त तिम्रोसितै छ त्यहाँ, मैले किन्नै गर्दैन त त्यस्तो।
अब मिनामा वेयर is the temple भने जस्तो यहाँबाट त्यत्रो चढ्नुपर्छ, जाने ठाउँ त्यहाँ हो। होइन जाने साथी
यतातिर श्रमदान गर्न जान मलाई।
पर्दैन, त्यो पर्दैन।
त्यो कोरी ट्रेक लिएर जानुपर्ने अनि त्यो उकालो
गुवार होला त, मैले कुन जन्ममा पाप गर्थेँ र ल्यायो भन्छ
लिएर जानु पर्यो।
दिदी।
बनाउने अब
उहाँ जाने के भने दामी छ के।
घुम्ने जाने कुरा हुन्छ नि, जाने हो होइन थाहा छैन होइन।
के छ भने अब किम्बदन्ती अनुसार हो, त्यहाँको ताल फुटेर गएर बनेको भन्ने छ।
यिनीहरूको प्लान चाहिँ लास्टै हुन्छ।
अब माथिको हाम्रो शिविर भएको थियो हामी 9, 10 के अरे पढ्दा।
सिलडाँडा
उहाँ त उसमा अगाडि शिविर भएको त पयौँ चौतारा।
हो वहीँ हो कि त्यहीँ हो कि त्यो पैँचो ताराको त्यो थियो नि त।
खासै उकालो चढ्नु पर्दैन, यति मात्रै हो, जाने त्यहीँ हो। आज त हिमालय देखिएको छैन यार, हिमाल आयो पो र, त्यही भएर नदेखिएको। वाह वाह, यिनीहरूको हेर त माहौल छ। ए उतु चढ चढ उकालो चढ।
होइन जान्छु म त, मुगलाई उकालो के लान्दैन है। के गर्दा
भ्यू दामी हुन्थ्यो, आज हिमाल पनि देखिएको छैन।
दामी देखिने रहेछ। ओ मणिपेन्डे
अँ त नि, यहाँबाट यस्तो बवाल हिमाल देखिन्थ्यो, अब के गर्नु सकियो, आज हिमाल खुलेको छैन। के छ त?
All good.
Buddha park नि हो। आएको नानी तिमी फर्स्ट टाइम हो? विरक्तिनको हद छ यिनीहरूको, यिनीहरूको आफ्नै आफ्नै दुनियाँ छन्। बुद्ध पार्क त हेर्न आएका हुन् क्या र। भ्यू त सर्लक्कै केही पनि देखिन्न, सबै आफ्नो धुनमा छन्।
खै खै
अनि फर्के कि मै छोरी।
60 सेकेन्डमा
ल हामी चाहिँ घुम्यौँ बुद्ध पार्क। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। त्यस्तो विशेष मजाले बनी भएको छैन, बन्ने चिज त एकदम राम्रो हुनेवाला छ। प्लस भ्यू हिमाल देखेको भए भ्यू बबाल हुन्थ्यो, तर आज हिमाल नदेखिएका कारण।
पहिलाचोटि आएको फोटो भिडियोहरू यहाँ मेन्सन गरिदिनु होला होइन। अनि यो चाहिँ हाम्रो पोखरा 22 पुम्दी हुम्दीको गौरवको रूपमा पनि लिन सकिन्छ। Our great
park, Buddha park
Buddha park होइन। अनि Buddha was born in Nepal, यो चाहिँ त्यसको
वाह मिठो
प्रतिमा हो।
सहज के अरे सहर्ष रूपमा स्वीकार गरेका छौँ र गरिसकेका छौँ सबैले।
हो।
ल अब हामी यहाँबाट लाग्छौँ।
हामीहरू लाग्छ सबैजना आउनु होला है,
नेपालको रु 100को नोटमा पनि Lumbini the birth place of Lord Buddha, but we give another Buddha in our Phumdi Humdi.
सबैजना एकचोटि आएर अवलोकन गर्नु होला है।
वाह वाह, त्यही हो। ल आज चाहिँ भ्यू नखुलेको भएरै बुद्धको भगवानको मूर्ति मात्रै छ यहाँनिर।
त्यही भयो है। ल धेरै
यतातिर नि राम्रो छ, सिँढी चाहिँ यति उक्लिनुपर्छ। यहाँबाट पुम्दी भुम्दी देखिन्छ हाम्रो साथीहरू।
त्यो अहिलेको गीत हेरौँ न अनि त्यो
सन्चुर कति बलियो छ सरस्वतीलाई त यति एकै हातले उचालिदिन्छ, कति असल हुन् यिनीहरू। ओह्रालो झर्न पऱ्यो भने यिनीहरूलाई ज्वरो आइरहेछ भतभती।
भाइ उहाँलाई कस्तो के यसरी आयो।
ल हामी लाग्यो है ओह्रालो।
अनि पख न यताबाट जाने कि त्यताबाट यता
म सन्चुले बनाउँछ।
आउन आऊ, यहाँ भनेको तिम्रो मन त बनाउनु।
हे सन्ध्या के छ? यिनीहरूको भिडियो फोटो चलिरहेको छ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ, हामी चाहिँ थाक्यौँ, योभन्दा बढी थाक्न सक्ने स्थिति छैन। अनि यहाँ कुरेर बस्नु हिँड कुरो अन्त डुबिने रहेछ भन्ने फिल भइरहेको छ मलाई। हामी चाहिँ अब गयौँ है, थाक्यो, अति थाक्यो।
87 88।
ल है हामी चाहिँ फर्केको होइन, त्यही भयो कुरो।
एकछिन गएर पिङ खेल्नु होला जस्तो लाग्छ।
पुम्दी भुम्दीको चिसो माथि सेरा खोलाबाट आएको पानी खाँदैछिन् है नानीले। कस्तो छ पानी?
एकदम मिठो छ पानी,
मिनरल वाटरको पानीभन्दा यो मिठो कि मिनरल वाटरको पानी मिठो?
यही मिठो।
ए मिठो, त्यही त, कति मिठो। ल पुम्दी भुम्दीको पानी हो नि यो।
हेर्दै गर्दाखेरि चाहिँ मभन्दा 1 वर्ष 1 महिना 1 दिन ठ्याक्कै दिन मभन्दा ठुलो रहेछ यो धारो, जेठो रहेछ।
रमणीय ठाउँ, दृश्य अवलोकन गरौँ। के भन्नु छ सरस्वती बराल?
फैसल पार्टी होइन
के भन्नु छैन, पानी खाऊ, पानी खाएर गयो।
पानी खाने। अब यहाँ देखिएको चाहिँ हाम्रो अमिर गुरुङ हाम्रो नेपथ्यको अपार्टमेन्ट पनि छ त्यहाँ, यतापट्टि माथिपट्टि होटेल छ हाम्रो सांसदहरूको। अब होइन ल बाबुले पनि पानी खाँदैछ।
उनी उता हेर उता हेर न, तिनले ऐसले खाँदैछ।
मभन्दा उत्तम 1 वर्ष 1
हजुर।
ऊ फेरि होइन उतु
महिना 1 दिन, 1 वर्ष 1 महिना 1 दिन जेठो रहेछ यो धारो चाहिँ एकदम संरक्षण
ए जेठो रहेछ, खुसी लाग्यो है। एकदम ऐतिहासिक ठाउँलाई संरक्षण गरेका।
उत्तुको नि पालो आयो। यहाँ उत्तु पानी खाँदै गर्दा चाहिँ उहाँनिर गएर सन्ध्याले ऐसेरो टिप्दैछिन्। माहौल छ माहौल। उत्तु हे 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 उत्तु भैँसीले भन्दा धेरै खायो। सन्ध्या आऊ
हिजो बेलुकाको बिरयानीले गर्दा शरीरमा एकदमै के अरे हिट छ, शरीरलाई डिहाइड्रेसन हुने सम्भावना बढी भएको हुनाले पानी धेरै मैले खपत भयो आज।
पर पर पर
मैसिरहेको चाहिँ पानी खाइयो, ठिक हो। उनीहरूको कपाल चाहिँ माथि लगाएको चाहिँ दामी छ।
उनीहरूले कहिले गोटो ऐसेलो टिपिदिन्छु भनेर आएका हुन् क्या, तर आफै ठुसिरहेको छन् उनीहरूले।
मैले टिपेर ल्याइदिउँ क्या।
ल यतिको छोरी त हुनपर्छ।
पैसा टकेर खाने माना पहिला खाइन्थ्यो।
एकछिनको है
झन् त पोहोर गरेँ नि
फागुन महिनामा जम्मा
मिठो चप्पल छ नि, चप्पल बोक्ने भएर हिल्स टल्काएर आएपछि खाली खुट्टै हिँड्ने हो, हिल्स लाएर हिँडेपछि त यस्तो छ, कति गाह्रो हो मलाई। यिनीहरू हिँड्दाखेरि साथीहरू यहाँ छन् मेरा परम मित्र।
2 घन्टा पढायो नि।
Thank you. चप्पल छ हातमा, त्यही पनि यिनीहरूले मलाई फुल दिन्। आसाम कोइल दिएछन् र उत्तुले पार्टी फुल लगाइदिएँ है, लाए ल भने जसरी। घरकाले राम्रो बाटो हिँड्नु भनेको हुन्, अनि साथी सर्कल यस्ता खराब छन् कि मलाई यस्तो यस्तो ढुङ्गा माटोको बाटोमा सरर हिँडाउँछन्। यिनीहरूलाई अलिकति लाज त लाग्नु पर्ने, तर पनि छिसिक्कै 1% लाग्दैन क्या। खोइ काली यस्तो यसै नराम्रो थियो, यसले झन् गाउँ गरेपछि त बाख्रो गराए जस्तो लाग्छ। के छ सन्ध्या?
ठिक छ।
काली मात्रै, काली भर्खर के हो कि बुढी हो, छोरी नै यत्रो जवान भइसक्यो यहाँ। अनि क्या बिहा गरेनौ क्या र, मासु पुलाउ खुवाइनौ। ल है अब चाहिँ हामी फर्क्यौँ यहाँबाट सर। के छ, रमाइलो भयो आजको दिन, जे होस् रिफ्रेसमेन्ट।
के हो के
हामी चाहिँ गाइजहरूलाई छोडेर गएँ, सो हामी चाहिँ घर गइरहेको छौँ। रमाइलो बेला बेलामा ल मेन हाइवे आयो है। ओहो राइडरहरू सर
अझै हुन्छ कि त्रिपल लोड हिँड्न नि।
आउनुहोस् आउनुहोस्, घर आइयो फाइनल्ली। लाग्यो पोखरा। नानीहरू यहाँ छन्। हामी चाहिँ आज चाहिँ म सबै काम सकेर क्याम्पस आएर नि क्याम्पसको नि काम सकिसकेँ, तर भ्लग त बिर्सिएछ क्या गर्नलाई। के छ तिमीहरूलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद। हामी हजुरको भ्लगमा नआएदेखि हजुरको भ्लग नै कस्तो के अपुरो अपुरो हुन्छ।
म त ढले ढले कस्तो असल। आऊ आऊ, तिमीहरूलाई स्वागत छ नानी बाबुहरू। This is our campus.
के अरे छुट्ने बेलामा स्वागत छ।
ए निकाल्नु नै ठुलो कुरा हो क्या, निकाल्नु नै ठुलो कुरा हो।
के हामी के कामका लागि आएको थियौँ, कति विशेष कामका लागि आएको थियौँ।
ल है हाम्रो क्याम्पस त्यस्तो राम्रो छ, हाम्रो क्याम्पसमा माहौल छ माहौल।
राम्रो फुल बगैँचा।
Bye bye vlogger,